सौगात दाइ त्यो जहाँ इनोसेन्ट त्यो जोक गरेको हो कि उहाँको इन पर्सन नै त्यस्तै हो नेचर?
ऊ क्यारेक्टर त्यस्तो हो। सौगात एकदमै शान्त वातावरणको छ होइन, उसलाई चाहेको चिज उसलाई चाहिन्छ, नभए चाहिँ अलिकति त्यो जुन चिजलाई उसले त्यो फोकस गरेर या जुन चाहिँ त्यो स्क्रिप्टमा क्यारेक्टरलाई उहाँले जुन एउटा पोर्ट्रे गर्नु खोज्नुहुन्छ नि, त्यो चिज भएन भने चाहिँ उहाँ सेटमै आउनुहुन्न।
है डिस्टर्ब हुने है, ए सेटमै नआउने।
मिन्स लाइक त्यो क्यारेक्टर जस्टिफाई चाहिँ उहाँले चाहिँ एकदमै गर्नु चाहनुहुन्छ एज अ आर्टिस्ट, र त्यो प्रुभन पनि भएको छ पास्ट उहाँको मुभिजहरूमा चाहिँ।
हो
सो यस, त्यही हो, एकदम राम्रो छ।
हो, तर एकदम
दाइ, म बिचमा छु, उनीहरू दुईजनाको फोन राख्नु, मलाई दुईजनाको बारेमा सोध्नु न फोन गर्दा, अनि उनीहरूले ओभरल्याप गरोस् बरु,
एउटा सोधिहाल्छु ल।
ल ल,
म त यहाँ के गर्नु।
म्याम सुन्नु न, हजुरलाई के सोध्यो अरे प्रदीपले फर्स्ट एग्रिमेन्ट गर्नु जाँदा कि हामीले फर्स्ट एग्रिमेन्ट गर्नु गयो नि, उसले कथा सथा के सोध्यो के अलिकति मात्र निक्लिएको छ, त्यो पुरै निक्लिएको छैन कि।
यो त अस्ति हामीले प्रेस मिटमा नि कुरा गरे नि। ए त्यो सोध्दै सोधेनन् है।
प्रदीपले ऊ सोधे हो, कथा कस्तो हो भनेर सोधे हो उसले,
कथा कस्तो भनेर सोधे अरू
प्रदीप के सोध्यो तिमीलाई थाहा छ?
भनिदिनु
भन्दा हुन्छ के फरक पर्छ, अनि म जस्टिफाई पनि गर्छु नि त मैले किन भने भनेर।
उसलाई जस्टिफाई गर्नु हतार भइरहेको। म चाहिँ फर्स्ट टाइम म चाहिँ क्लियर थिएँ यो फिल्ममा को को कास्ट हुन्छ कसरी हुन्छ भनेर होइन। धेरैचोटि मेरो प्रड्युसरहरू चाहिँ डाइभर्ट हुन खोज्नु भएको थियो अर्को स्क्रिप्टतिर, तर म चाहिँ कन्फर्म थिएँ यही सब्जेक्ट गर्नुपर्छ भनेर। यो सब्जेक्टमा पनि मलाई प्रदीपै चाहिन्छ भनेर चाहिँ फर the first टाइमदेखि नै मैले अप्रोच राखिरहेको थिएँ। अनि प्रदीपसँग हाम्रो फर्स्ट मिटिङ जुर्यो, प्रदीपकोमा गयौँ। अनि त्यसपछि मलाई चाहिँ अब उसले एज अ एक्टर, एउटा सक्सेसफुल एक्टरले चाहिँ के सोध्ला त भन्दाखेरि कन्सर्न त स्क्रिप्टकै बारेमा हुन्छ नि त। सो म चाहिँ एकदम प्रिपेयर थिएँ कि आज म उसलाई यसरी पिच गर्छु, यस्तो नेरेटिभ वेबाट उसले एकदम कन्भिन्स हुन्छ होला, यस्तो राम्रो कथा छ भनेर म मेन्टली फुल्ली प्रिपेयर भएर गएको थिएँ। हामी एकछिन 10 मिनटको चिया कफीपछि कन्भर्सेसन सुरु गऱ्यौँ अबाउट the movie. अनि उसले मलाई सोधेको फर्स्ट क्वेसन के, यो मुभी कति बजेटमा बन्छ? अनि अब सब के लाइक हुन्छ नि, उसलाई कथा सथा कन्सर्नै छैन, फर्स्टमै त्यो एउटा अमाउन्ट एउटा हुन्छ नि पैसामा कन्सर्न, यो कस्तो पैसा ओरिएन्टेड केटा रहेछ जस्तो मलाई त्यतिखेर फिल भएको थियो।
के सोधे बजेटको त्यो लागेको।
यसको एक्सप्लेनेसन
मेरो पोइन्ट अफ भ्यूको कुराहरू चाहिँ पहिला सुरु त मलाई चाहिँ कस्तो लाग्छ भने भेटिसके पछाडि एउटा सर्टेन कुराहरू अगाडि बढिसकेपछि नो भन्न एकदमै गाह्रो लाग्छ क्या, हुन्छ नि होइन, कि म भेट्दै भेट्दिनँ, भेटिसकेपछि अब यो काम गर्ने हो भन्ने माइन्ड मेकअपमै भेट्छु जेनरली, अन्टिल एन्ड अनलेस अरू केही सर्कमस्टान्सेसहरू नभएसम्म होइन। अब हसम कुरा भएको कि पुर्दाईसँग कुरा भएको, मेरो फोनमा त पुर्दाईसँग भए हस लाग्छ होइन, फोन आएको दाईको दुईजना होइन, फोनमा आयो चाहिँ नि फिल्म गर्न लाग्यो भनिसकेपछि अब गर्ने भन्ने मोरलेस सबै चिज राम्रो भयो भन्ने होइन कि कसरी राम्रो बनाउने यो चिज गर्ने भन्ने माइन्डसेट भएन।
हामी दुवैजनाले कुरा गऱ्यौँ, दाइले स्टार्ट गर्नुभयो, मेबी म पनि
स्टोरी सुन्दै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हजुरले जस्तै मैले सिम्पली स्टोरी भने तिन चारजना केटाहरू हुन्छ, यिनीहरू चाहिँ ब्याङ्क लुट्ने सोचिरहेछन्, तिनीहरू चाहिँ एउटा जुवाडे हुन्छ एउटा सेफ हुन्छ भन्यो भनेदेखि यसको चाहिँ दुईवटा टाइपको फिल्म बन्न सक्ने भयो क्या। एउटा पुरु दाइको जस्तै सौगात दाई जस्तो एउटा हाकुकाल जस्तो भट्टीको पकाउने मान्छे हुन्छ, अनि कर्म दाई जस्तो ग्याम्बलर हुन्छ, अनि तिनीहरूले एउटा ब्याङ्क लुट्ने प्लान गर्छन्, सेम स्टोरी हो नि त। तर अब पैसा नसोधिकन सोच्यो भनेदेखि त रेसको जस्तो सैफ अली खान जस्तो एउटा ग्याम्बलर हुन्छ, अनि त्यसपछि 5 स्टारको सेफ हुन्छ, अनि यिनीहरूले वर्ल्ड ब्याङ्क लुट्ने प्लान गर्छन् होइन। यो कुन रेन्जको फिल्म बन्दै हो त त्यो बजेट अनुसारले भयो नि त। अब स्टोरी सुन्दै गर्दाखेरि एउटा क्यारेक्टरले यस्तो यस्तो गर्छ भनेपछि अब प्लेनबाट हाम फाल्छ कि बाइकबाट हाम फाल्छ कि जिपबाट हाम फाल्छ कि भन्ने त्यो इमेजिनेसनको लागि चाहिँ मैले यो रेन्जको फिल्म हो भन्ने सोचेको। दिलले अब भन्ने किन भन्ने बजेट हामीले त्यतिखेर 5 अराउन्डको बजेट भनिसकेपछि ए भनेपछि यो यतिको लेभलबाट बनाउने प्लान
भन्दैन। यो अरूले गर्यो भने 8+ हुन्छ, हामीले गर्दा पिआर यताउति सबै मिलाउँदा नि 5 अराउन्डमा निकाल्छौँ भने।
हो, क्यास आउटफ्लो क्यास 5 खर्च हुन्छ। अब त्यसको भ्यालुएसन त भोलि फिल्म हेरेपछि तपाईँले थाहा भइहाल्नुहुन्छ होइन, ए भनेपछि यो यतिको बन्छ भनेर सुन्न पाएँ नि त स्टोरी होइन। मैले चाहिँ त्यसरी सोधेको है, दिदीहरूले चाहिँ यसले पैसा मात्रै सोध्दो रहेछ भन्ने ठान्नु भएछ।
पैसामा कन्सर्न, एउटा स्टार भनेर चाहिँ पैसामा कन्सर्न भन्ने भएको थियो।
तर त्यो देखिन्छ पनि त, जस्तै त्यो गीतको आउटपुट हेरौँ, टिजरहरू हेरौँ, आर्टिस्टको एसेम्ब्ली हेरौँ, पैसा कहाँ लाग्यो भन्ने कुरा त प्रष्ट देखिरहेछ नि त होइन।
पैसा त सबैले मलाई अहिले तिमीहरूले हामीलाई बजेट लुकाएर हो, कम भनेर हो, तिमीहरूको आर्टिस्ट एन्ड अलमै धेरै गएको छ भनेर भनिरहेको हुन्छ।
डेफिनेटली हो हो हो।
अनि अर्को अनुपको एउटा केस चाहिँ इन्ट्रेस्टिङ छ कि सायद कसलाई पनि थाहा छैन, अनुपलाई नि थाहा छैन होला।
अनि प्लस
अनुपसँग हामीलाई काम गर्ने इच्छा हो, स्टोरीले पनि डिमान्ड गरेको थियो कि अनुप नै चाहिन्छ भनेर। तर अनुपको चाहिँ हामी भर्बली रेडी थियो कि कथा होइन, लेखेको थिएन।
ए अँ अँ
अनि अनुपलाई बोलायो हामीले, बोलाएपछि फेरि एकदम अन टाइम ऊ आउने भने चाहिँ मै डराउँछु कि अब यो ठ्याक्कै 5 मिनट अगाडि भन्यो भने 5 मिनट अगाडि आइदिन्छ भनेर आयो।
अन टाइम
हामीभन्दा ऊ छिटो पुग्यो राइटरकोमा होइन। राइटर मलाई साइडमा फोन गरेर म कस्तो तरिकाले अनुपलाई कथा सुनाउँ ताकि अनुपले साइन गरोस्,
ए त्यस्तो भने मभन्दा पहिला साइन भएको त दाइ हो सायद, मभन्दा फर्स्ट इन भएको त हजुर हो नि त प्रोजेक्टमा होइन?
तिमीले पैसा सोध्यो।
मेरो विचारमा फर्स्ट साइन गरेँ मलाई होला होइन, हो लास्ट मेरो त एक वर्ष भइसक्यो, प्रितम वर्षको एसोसिएट भएको
हो हो त्यही त त्यो बेलामा
होइन तिमी त एक वर्ष बढी भयो,
एक वर्ष।
है।
एक वर्ष सुट भएकै भइसक्यो।
फर्स्ट नै मलाई नै साइन गरेको जस्तो लाग्छ मलाई।
हो हो लासेङ कुरा हो त।
ल माया यतिको त ल माया भनेर साइन गरेँ होइन अनुपले एक्सन भन्नै छोड्यो ल माया यार।
ए हो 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 अँ होइन, अब जस्तै
यस्तो यस्तो एक्साइटेड हुनु सुनेको।
प्रदीपले नि के के पूजा सुजा खेल्दा थियो, ल माया एक्सन त नहुने भयो यार, म त रोटीतिरै अड्दिने भयो भनेर के
कस्तो हुन्छ थाहा छ?
हजुर हजुर,
भन्यो, ल माया होइन
ए त्यस्तो भएको थियो?
के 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 रे?
यस्तो एक्सन फिल्म बन्ने भयो भनेर एक्साइटेड भएको।
होइन, अब एक्सनको जर्नीको मुभी एकदमै कम बनिरहेको थियो नि त, किनकि मलाई चाहिँ यस्तो जनर्सको एक्सनहरू मनपर्छ, जस्तो कि डार्क ग्याङ्स्टर्स अनि अलिकति सस्पेन्स थ्रिलर मुभीहरू चाहिँ मलाई चाहिँ मनपर्छ।
हो
I'm not more into love stories, comedy म त्यति धेरै गर्दिनँ।
रोम कम भन्दा
मेरो चाहिँ जनर्सहरू एक्सन भएर गएर चाहिँ जस्तै कृष्ण म्याम र पुरु दाई आउनुभयो अनि उहाँले स्टोरी सुनाउनु भयो, अब यतिको एक्सन बन्छ भने why not होइन, अब त्यो मेरो जनरसँग पनि मिल्छ, let's do it भनेर चाहिँ हामी अगाडि बढेको थियौँ भनौँ न।
हो हो हो। फेरि एक्सन फिल्म भन्नासाथ त्यो प्रेजेन्टेसन नै हो नि त होइन? अब त्यो उथलपुथल त हुनु पऱ्यो फिल्ममा, कि त मेन्टल उथलपुथल हुनु पऱ्यो कि त फिजिकल उथलपुथल हुन पऱ्यो नि त होइन? फिल्ममा क्राइसिस त चाहियो नि त। अनि एक्सन फिल्म भन्नासाथ अब बजेट भन्दा बजेटको कुरा त मैले किन सोधेँ मैले भनिहालेँ होइन, तर मेरो भनाइ चाहिँ के भने जस्तो नेपाली फिल्ममा जेनरली सुनिन्छ नि त आइडिया होइन, डन छ, डनको अगाडि चाहिँ पुरा चारवटा गाडी छ भनेर छ, अब चारवटा मर्सिडिज कालै लाइन लागे भए एउटा सोचिन्छ नि त, त्यसरी सोचिन्छ नि त स्क्रिप्ट सुन्दाखेरि होइन। सुटिङको दिनमा चाहिँ माइक्रो, त्यसको अगाडिपट्टि बस, अगाडिपट्टिबाट एउटा चाहिँ स्यान्ट्रो, चारवटा गाडी त चारवटा गाडी हुन्छ, तर हामीले सोचेको चारवटा गाडी र त्यहाँ भएको चारवटा गाडी त फरक पर्छ नि त, रातो निलो हरियो पहेँलो गाडी हुन्छ त्यहाँनिर होइन। भनेको त्यो सोच्नलाई समस्या होइन, त्यसलाई पुल अफ गर्न चाहिँ समस्या हो होइन। जुन समस्या चाहिँ यो टिममा छैन भन्ने कुरा चाहिँ त्यो डे वानबाटै अस्योर हुँदै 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 आएको। फर्स्टमा मैले थाहा पाउँदाखेरि चाहिँ अनुप दाई र म हो भन्ने मात्रै, किनभने सौगात दाई पनि त्यति इन हुनुहुन्न थियो, दया दाई पनि हुनुहुन्न थियो होइन।
एक्ज्याक्टली म यो कुरा गर्छु, तिमी कुरा गर, म कुरा गर्छु, यो कुरा गर्नुपर्छ यो।
हो हामी अनि अब सोच्यो अब दाईलाई यसरी प्रेजेन्ट हुन्छ, म यसरी प्रिपेयर गर्नुपर्छ भन्ने हुन्छ नि त होइन। त्यस पछाडिबाट दिव्य दाई थपिनु भयो होला होइन, को सेकेन्डमा थपेको, अनि भनेपछि अब दिव्य दाई र अनुप दाई हुनुहुन्छ ल भन्ने भयो, त्यही अनुसार प्रिपेयर गर्नु पऱ्यो। त्यसपछिबाट दया दाई, सौगात दाई पनि हुनुहुन्छ, दया दाई पनि हुनुहुन्छ, अनि कामेश्वर दाई पनि हुनुहुन्छ। अब मेरो रोल चाहिँ के हो भन्ने भयो मलाई त पछि। अहिले पनि म के गर्दैछु हो कि क्या, अब सबैजना एक से एक हुनुहुन्छ, सबजना एक एकवटा सिङ्गल सिङ्गल फिल्म लिड गरिरहनु भएको छ होइन। पिताम्बर को हो पनि सोध्न पर्ने बेला हुन लागिसक्यो थियो यहाँ फिल्ममा होइन, सब एक से एक हुनुहुन्छ नि त। तर भनेको यो सबै पुल अफ गर्न सकेको चाहिँ त्यही मेरो क्वेसनमा डिपेन्ड गर्छ, त्यो बजेट कति छ फिल्मको। दाइले के भन्दै हुनुहुन्थ्यो?
होइन फेरि उसको होइन तिमी भन।
सो भन्नुहोस् भन्नुहोस्। सो जस्तै प्रदीपले भने जस्तो अब यसमा दया दाई आउनुभयो, सौगात दाई आउनुभयो, अब हाम्रो प्रमोद आयो, त्यसपछि कामेश्वर आयो, त्यसपछि दिव्यदेव, धेरै कलाकारहरू। बिचमा त मैले पनि एउटा पोइन्टमा आएपछि नगरौँ कि भन्ने पनि भएको थियो मलाई सिरियसली, किनभने बिङ एन आर्टिस्ट स्पेस पाइँदैन, बेसी आर्टिस्टहरू हुन्छ होइन, किनभने हामीले काम गर्ने नै आफ्नो कला देखाउने हो, स्पेस
है अँ अँ हो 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 नि अँ
स्क्रिन प्रेजेन्ट
खोज्छ स्क्रिन प्रेजेन्स।
एक्ज्याक्ट
अनि बिचमा एउटा थट्स आइसकेपछि सुटिङभन्दा अगाडि चाहिँ म चाहिँ ब्याकआउट गरौँ कि, किनकि धेरै आर्टिस्टहरू हुनुहुन्छ, अब जम्बलअप होला कि अर क्यारेक्टर जस्टिफाई नहोला कि भनेर डर त लाग्छ नि त होइन।
अँ है म्यानेज कसरी हुन्छ त? एक्ज्याक्टली एक्ज्याक्टली हो, मलाई पनि त्यही भएको थियो।
अनि पछि पहिला स्टोरी अर्कै थियो, पछि अब आर्टिस्टहरू थप्दै जानुभयो, अझ त्यसलाई स्टोरी अझ चेन्ज हुँदै गयो, गर्दै गयो गर्दै गयो गर्दै गयो।
हो
अनि एउटा पोइन्टमा आएपछि ओहो अब चाहिँ भनेर चाहिँ म सोचमा पनि थिएँ, क्वेसन मार्क पनि थियो मेरो।
है हो
अनि होइन अब गरिसकेको छ, पुरु दाइ चाहिँ एकदमै म नजिकको मान्छे, पुरु दाइ चाहिँ त्यो टिकट भइसक्यो। जस्तै कृष्णा म्याम एउटा फिमेलले एउटा मुभी लिड गर्नु लाग्छ यत्रो आर्टिस्टहरू लिएर, सो हामी सपोर्ट गर्नुपर्छ, हामीले गर्नुपर्छ भनेर गयो।
हो हो हो
पछिबाट जुन चाहिँ हिसाबले उहाँले जुन स्क्रिन प्लेज सुटिङमा जानुभयो, हाम्रो कृष्णा म्यामले डिरेक्टरले उसको भिजन, किनभने उसको भिजन उसँग मात्रै हुन्छ क्या, उसले हामीलाई जे देखाउँछ हामी त्यही नै देख्ने हो।
हो हो
तर काम गर्दै गइसकेपछि त उहाँले जुन स्पेस आर्टिस्टहरूलाई दिनुभएको छ, जुन स्पेसमा उहाँले आर्टिस्टलाई युटिलाइज गर्नुभएको छ,